करोडौंको बिल्डिङमा बसेर पनि अतृप्त छ, असन्तोष मन छ, जति भए पनि नपुग्ने स्वभाव छ, केवल मै मात्र खाउँ मै मात्र लाउँ भन्ने भावना छ भने त्यही असली दरिद्र हो। यदि हजुरको घरमा सम्पत्ति छैन, सुख सुविधा छैन, तर पनि भगवानले दिनुभएको जे छ त्यसमा हजुर प्रसन्न हुनुहुन्छ, मन सन्तोष छ भने दुनियाँको सबसे ज्यादा अमीर धनी व्यक्ति हजुर हुनुहुन्छ। मनमा सन्तोष हुनुपर्छ। असली धन त त्यही हो प्यारे, जो व्यक्ति खानको लागि अन्न छैन तब पनि प्रसन्न रहेर सुखपूर्वक परिवारमा हाँसेर बाँचिरहेको छ, जिरहेको छ भने त्यो व्यक्ति सुखी हो, त्यो व्यक्ति धनी हो। जुन व्यक्तिलाई परिवारको साथ छ, जसको सुख र दुःखमा साथ निभाउने आफ्ना व्यक्ति छन्, त्यो व्यक्ति असली धनी हो। जसको परिवारमा प्रेम छ, शान्ति छ, सन्तोष छ, त्यो परिवार धनी परिवार हो। और शान्ति, सन्तोष, सुख कहाँबाट आउँछ? अर्काको सेवा गर्नाले। एक दिन हजुर कुनै गरिबलाई, कुनै दुखी व्यक्तिलाई सेवा गरेर हेर्नुहोस्। एक दिन खान नपाएको व्यक्तिलाई खाना खुवाएर हेर्नुहोस्। एक दिन वस्त्र ढङ्गले राम्रोसँग वस्त्र लगाउन नपाएको व्यक्तिलाई, जाडोमा कापेको व्यक्तिलाई न्यानो वस्त्र प्रदान गरेर हेर्नुहोस्। जुन समय त्यो व्यक्तिको होठमा मुस्कान आउँछ, त्यो समय हजुरलाई असली खुसी प्राप्त हुन्छ, असली आनन्द त त्यहीँ प्राप्त हुन्छ। भक्ति पनि यही हो। भगवान भन्नुहुन्छ, मलाई खुस गर्नको लागि मेरो मन्दिरमा आएर लाखौं करोडौं दान गर्नु आवश्यक छैन, मलाई हिराको मुकुट पहनाउनु आवश्यक छैन। यदि वास्तवमा भक्ति गर्न चाहन्छौ भने दीन दुखी गरिबको पालन गरिदेऊ, दीन दुखी गरिबको पेट भरिदेऊ, त्यही असली भक्ति हो र भगवान पनि त्यहीँबाट प्रसन्न हुनुहुन्छ। सुदामाजी महाराज को एउटा पत्नी हुनुहुन्छ, सुशीला नाम छ, अत्यन्त सुशील स्वभावको हुनुहुन्छ। एक बार द्वारिकाधीश भगवान ब्राह्मण बनेर सुदामाजीको घरमा जानुभयो। भिक्षाम देही, सुदामाजी भिक्षाको लागि जानुभएको छ। भिक्षा माग्नको लागि श्री भगवान ब्राह्मण रूपमा जानुभयो, तर सुशीलाले केही दिन सकिनन्। सुशीला देवी भन्नुहुन्छ कि मेरो घरमा सुतक लागेको छ, म हजुरलाई केही दिन सक्दिनँ। बाढीले सेवा गर्नुभयो। मेरो घरमा गरिबी रूपी कन्याको जन्म भएको छ, हजुर बस्नुहोस्। आफ्नो बाढीद्वारा सम्मान दिनुभयो। ब्राह्मण रूपमा जानुभएको भगवान भन्नुहुन्छ कि देवी, हजुरको पतिको नाम के हो? सुशीला भन्दछिन्, मेरो पतिको नाम सुदामाजी हो। अच्छा, वही सुदामा जसको मित्र द्वारे भन्नुभएको थियो म मर्यादामा छु, त्यसै कारण हजुरसँग युद्ध गर्न सुहाउँदैन, म एक बार हजुरसँग अवश्य युद्ध गर्नेछु। राम और कृष्ण दुवैजना एक नै हो। राम कृष्ण दो एक है, अंतरा नहीं निमेष, इनके नयना गंभीर है और उनके चपला विशेष। राम और कृष्ण दोनों एक हैं, दुवैजनामा धेरै अन्तर छैन, फरक छैन। बस रामजी मर्यादा पुरुषोत्तम हुनुहुन्छ, भगवान कृष्णजी लीला पुरुषोत्तम हुनुहुन्छ।
भगवान रामजी मर्यादा पुरुषोत्तम और कन्हैयाजी लीला पुरुषोत्तम हुनुहुन्छ। देखो, जीवनमा आफ्नो परिवारलाई मर्यादामा राखेर चलाउनुहोस्। हर परिवारको एकजना लिडर हुनुहुन्छ। हर कसैको परिवारमा पिताको आदेशलाई सबैले मान्छन्। आफ्नो आमा बाबाको आदेशलाई बच्चा बच्चीले अवश्य मान्छन्। हजुरको बच्चाहरूले हजुरले भनेको मान्नुहुन्छ कि हुँदैन? हुन्छ। सच्ची मान्नुहुन्छ भने हात उठाउनुहोस् त, कसको कसको मान्नुहुन्छ? सबैको त हात उठेन। मान्नुपर्छ। आफ्नो परिवारमा माता पिताले भनेको कुरा मान्नुपर्छ। हजुर जत्तिकै सफल भए पनि आफ्नो आमा बाबाको आदेशलाई काट्नु हुँदैन। म पनि मेरो माता पिताले भनेको हर आदेश मान्छु। म त यहाँसम्म मान्छु कि मेरो तयार हुने बेलामा कथामा आउनुभन्दा पहिला रेडी हुँदाखेरि मेरो माताजी भिडियो कलमा हुनुहुन्छ। जुन हेयरब्यान्ड उहाँले चुज गर्नुहुन्छ म त्यही लगाएर आउँछु, जुन दुपट्टा बताउनुहुन्छ त्यही लगाएर आउँछु। हर कुरा मान्छु। आफ्नो आमा बाबाको कुरालाई मान्ने गर्नुहोस्, मर्यादामा रहनुहोस्। भगवान रामजीले मर्यादाको पाठ सिकाउनु भएको छ। यदि जीवनमा आफ्नो जिन्दगीलाई, आफ्नो जीवनलाई सुन्दर बनाउनु छ भने मर्यादामा रहेर चल्नुहोस्। त्योभन्दा सुन्दर जीवन अरू कुनै पनि हुँदैन। रामजीको कथा हजुरले सुन्नुहुन्छ। देखो, कुनै पनि भगवानको कथा सुनिसकेपछि सुनेको कुरालाई अनुसरण गर्नुपर्छ, सुनेको कुरालाई आफ्नो जीवनमा धारण पनि गर्नुपर्छ। यदि हजुर भन्नुहुन्छ म भगवान कृष्णको ठुलो भक्त हो, खुब मान्छु, खुब पूजा गर्छु, तर भगवान कृष्णले बोलेको बाणीलाई मान्नु हुँदैन भने त्यो भक्ति फेरि श्रेष्ठ भक्ति होइन। कतिपय व्यक्तिहरू भन्छन् म आफ्नो पिताजीलाई खुब सम्मान गर्छु, आफ्नो आमा बाबालाई खुब माया गर्छु, पैसा पनि दिन्छु, खुट्टा पनि दबाउँछु, सेवा पनि गर्छु, तर भनेको मान्दिन। हजुर सेवा गर्नुहोस्, पैसा दिनुहोस्, धन दिनुहोस्, खुब सब कुछ दिनुहोस्, तर भनेको कुरालाई नमानिसकेपछि काम चल्नेवाला छैन। यदि सचमा आमा बाबालाई मान्नुहुन्छ भने भनेको कुरालाई मान्नुहोस्, बात मान्नुहोस्। रामजीलाई मान्नुहुन्छ, रामजीको जीवनबाट सिक्नुहोस्। सन्तहरू भन्नुहुन्छ राम भगवानले आफ्नो जीवनमा जे पाठ सिकाएर जानुभयो त्यसलाई आफ्नो जीवनमा धारण गर्नुहोस्। भगवान रामले जसरी जिन्दगी जिउनुहोस्, हर परिस्थितिमा सहज। एक दिन अगाडि घोषणा भयो कि रामजी भोलि बिहान राजा राम बन्नुहुनेछ, भोलि बिहानै राज्याभिषेक हुनेछ। र बिहान हुने बित्तिकै खबर प्राप्त भयो राज्याभिषेक होइन, 14 वर्षको लागि वन जानुपर्नेछ। त्यो समयमा भगवान रामजीले के भन्नुभयो? अयोध्याको राज्य सानो छ, त्यही भएर अयोध्याको राज्यलाई भरतले सम्हाल्ने और मेरो पिताजीले मलाई सबैभन्दा ठुलो पुरा वनको राजभार सम्हाल्न दिनुभएको छ। वन ठुलो छ और वनको संरक्षण मैले गर्नुपर्छ, त्यसै कारण पिताले मलाई वन जाने आदेश दिनुभयो। राजा बन्न लागेको रामजीलाई वन जान पर्दा पनि त्यो चेहरामा अलिकति पनि उदास छैन। कति सहज हुनुहुन्छ रामजी। पिताको आदेशलाई मान्नुहुन्छ, माताको आदेशलाई मान्नुहुन्छ, आफ्नो भाइ दाजुभाइलाई माया गर्नुहुन्छ, मर्यादामा बस्नुहुन्छ।
दुनियाँका हर नारीलाई आमा दिदीबहिनीको भावले हेर्नुहुन्छ। यति धेरै मर्यादाको पालन आफ्नो जीवनमा गर्नुहोस्। सबैले यदि आफ्नो जीवनलाई रामजीको जसरी जियो भने त्योभन्दा सुन्दर जीवन छैन। और भगवान कृष्णले भनेको कुरालाई मान्नुहोस्। रामजीले गरेको गर्नुहोस्, कृष्णले भनेको गर्नुहोस्। गीतामा कस्तो उपदेश दिनुभयो त्यसलाई पालन गर्नुहोस्। मर्यादामा रहेर जीवनलाई जिउँ। देखो, मर्यादामा रहेर पनि, सादगीमा रहेर पनि सुन्दर देखिन सकिन्छ। सुन्दर देखिनलाई केवल सानो सानो छोटो छोटो कपडा लाउन आवश्यक छैन। आजकल फेसनको नाउँमा, सुन्दरताको नाउँमा हामी सुन्दर देखिनुपर्छ भनेर नजाने कस्तो कस्तो कपडा लगाउँछन्। मेरै उमेरको दिदीबहिनीहरूले आधा फाटेको च्यातिएको कपडा लगाउँछन्। फटेको जिन्स प्यान्ट लाएन भने त उनीहरूलाई हुँदै हुँदैन। हजुरहरू आफ्नो छोरा छोरीलाई यदि कपडा किन्न पैसा दिँदै हुनुहुन्छ भने पुरा कपडा किनेर ल्याउनको लागि भन्नुहोस्। जसको घरमा फाटेको च्यातिएको जिन्स छ, आजै गएर बाल्टीमा हालेर पोछा लगाइदिनुहोस्। च्यातिएको कपडा एकतिर त पुरा बाउला छ, अर्कोतिर गायब छैन। आधा वस्त्र लगाएर सडकमा हिँडेका छौँ। यो सुन्दरता होइन। सुन्दरता त सादगीमा हुन्छ। जुन व्यक्ति पुरा कपडा लगाउँछ, देख्नुहोस् हाम्रो संस्कृति सभ्यता पहिला पहिला साडी लगाइने चलन थियो, पुरा यहाँ तक बन्द चोलो, आमाहरूले गुन्यौ चोलो लगाउनुहुन्थ्यो। तर आज त्यो संस्कार हामीले बिर्सिसक्यौँ। कमसेकम सलवार सुट लगाउनुहोस्। आजकल त फाटेको कपडा छैन भने बाहिर निस्किन हिँड्नै लाज लाग्छ। वास्तवमा लाज त च्यातिएको लुगा लाउँदा हुनुपर्ने हो। अब मलाई हजुरहरू फलो गर्नुहुन्छ, धेरैजनाले माया गर्नुहुन्छ, भर्खरका दिदीबहिनीहरूले पनि खुब माया गर्नुहुन्छ। देवीजी हजुरले भनेको हर कुरा मनपर्छ, हजुरको कुरालाई हामी आफ्नो जीवनमा उतार्छौँ, फलो गर्छौँ। फलो गर्नु मतलब अनुसरण गर्नु। यदि हजुर मलाई फलो गर्नुहुन्छ भने मेरो जस्तो ड्रेसअपलाई पनि फलो गर्नुहोस्। अब मैले भनेको छैन कि यो धोती कुर्ता लगाउनुहोस् भनेर। व्यासपीठमा आउँदा धोती कुर्तामा लगाउँछु, नत्र नर्मल सलवार सुट नै लगाउँछु। तर मेरो कपडा कहीँबाट फाटेको र च्यातिएको हुँदैन। यदि पुरा कपडा लगाउँदा सुन्दरता जान्छ भने हजुरहरू आफै भन्नुहोस्, के म राम्रो छैन? म पुरा कपडा लगाएर नराम्रो देखेको छु त? छैन। म राम्रो देखेको छु भने हजुरहरू पनि पुरा कपडा लगाउनुहोस् आफ्नो छोरीहरूलाई। मर्यादामा रहौँ, वस्त्र लगाउने तरिका बदल्नुहोस्, किनकि हामी नेपालका नागरिक हौँ। नेपाल संस्कृति सभ्यताको धनी, जहाँ वस्त्र पहिरन अत्यन्त सुन्दर पहिल्यैदेखिको। हामी कुनै विदेशी होइनौँ। अन्य कन्ट्रीमा आज हजुर विदेशमा जानुहोस्, त्यहाँ साडी लगाएर हाम्रो वृन्दावनमा धेरैजना आउनुहुन्छ भक्तहरू, इस्कोन टेम्पलमा माथामा चन्दन साडी लगाएर हातमा जपमाला लिएर हरे कृष्ण हरे कृष्ण गर्नुभएको छ। तर हामी नेपाली भएर आफ्नो संस्कारलाई भुलेका छौँ और विदेशीको कपडा लगाएर हामीहरू भन्छौँ हामी त्यति भक्तिमा आस्थामा विश्वास गर्दैनौँ, त्यति भक्ति गर्दैनौँ। कहाँ गयो हाम्रो संस्कार? तर अहिलेको समयमा मैले अनुभव गरेको छु, नेपालमा पनि मानव सेवा फाउन्डेसनले जुन कार्य गरेको छ, यस्तो प्रकारले ठुला ठुला आयोजना हुन लागिसकेपछि धेरैजनाको जीवन बदलेको छ, युवाहरू चेन्ज हुनुभएको छ, भक्ति मार्गमा लाग्नु भएको छ। अध्यात्मसँग जोडिएर पनि हजुर आफ्नो जीवनलाई अगाडि बढाउन सक्नुहुन्छ। अध्यात्ममा लाग्नुको अर्थ हजुरले आफ्नो जिन्दगी जिउन छोड्नु होइन। हजुर पढाइ जे गर्नुहुन्छ गर्नुहोस्, जहाँ जानुहुन्छ जानुहोस्, तर अध्यात्मसँग पनि जोडिएर जीवनलाई अगाडि बढाउनुहोस्, तब जिन्दगी अत्यन्त सुन्दर हुन्छ। वैसे हजुरको जिन्दगी सुन्दर छ, पर यदि अध्यात्ममा जोडिनु भयो भने सुनमा सुगन्ध हुन्छ। प्यार से बोलो, थोड़ा जोर से बोलो ना, मस्ती में बोलो ना जी, मुस्कुरा करके बोल दो ना। तो यस प्रकार सुन्दर कथा सुखदेव जी सुनाउँदै हुनुहुन्छ। अच्छा, आज म भारत जाँदैछु, हजुरहरू मलाई उपहार दिन चाहनुहुन्छ कि नै? को को मलाई उपहार दिन चाहनुहुन्छ भन्नुहोस्। अच्छा, सबैजना दिन चाहनुहुन्छ, तर म माग्न चाहन्न, म हजुरसँग माया चाहन्छु। अहिलेको समयमा भारतमा कथा वाचनको यो क्षेत्रमा एउटा ठुलै नाम हजुरको छोरीलाई प्राप्त भएको छ। सोसल मिडियामा पनि भक्तजनहरूले असाध्यै माया दिनुभएको छ। युट्युबमा 13 लाख सब्सक्राइबर हुनुहुन्छ, फेसबुक पेजमा 30 लाख फलोवर्स हुनुहुन्छ। र हजुर आफ्नो नेपालको छोरी, मलाई यही लाग्छ म जहाँ जाँदा पनि भारतको हर कोनामा कुनै पनि देशमा जाँदा आफ्नो देशको नामलाई रोशन गर्न सकौँ, यही मेरो इच्छा छ। र हजुरहरू जस्ता मलाई माया गर्ने आमा बाबा नेपालबाट मलाई यति धेरै माया गर्नुभएको छ। म केवल एकजना आमा बाबाको छोरी होइन, समस्त नेपालीको छोरी भएको छु। र हजुरहरू जस्ता मेरा आफ्ना आमा बाबाको नाम रोशन गर्न मलाई मन लाग्छ हर ठाउँमा। त्यसै कारण यदि हजुर मलाई जुन स्थानमा छु त्यहाँबाट पनि अझै उच्च स्थानमा देख्न चाहनुहुन्छ भने हजुरहरू सबैजना मेरो पेजमा जोडिनुहोस्। प्रत्येक आमा बाबाहरू जोडिनु भयो भने छिट्टै नै 30 लाखबाट पनि हामी माथि पुग्नेछौँ। यही माया, यही प्रेम उपहारको रूपमा दिनुहोला। प्यार से बोलो, थोड़ा जोर से बोल दो ना जी, मुस्कुरा करके बोल दो ना। अब उसके बाद भगवान श्री कृष्ण जी सँग युद्ध भयो। जाम्बवंत जी चरणमा प्रणाम गर्नुहुन्छ, प्रभु क्षमा गर्नुहोस्, मबाट भूल भयो, गल्ती भयो, मैले हजुरलाई चिन्न सकिनँ, हजुर नै मेरो राम हो और हजुर नै मेरो कृष्ण हो। बार बार प्रणाम गर्नुहुन्छ और प्रभु हजुर मेरो छोरीलाई स्वीकार गर्नुहोस्, मेरो पुत्री रूपी मणिलाई स्वीकार गर्नुहोस् और यो मणि पनि हजुर लिएर जानुहोस्। भगवानले जाम्बवतीको साथमा दोस्रो विवाह गर्नुभयो। मणि लिएर जानुभयो, सत्राजितलाई बोलाएर त्यो मणि प्रदान गर्न थाल्नु भएको। सत्राजितजीलाई अत्यन्त लाज भयो, मैले गलत इल्जाम लगाइदिएँ, भगवानले चोरी गर्नुभएको थिएन, मैले त्यत्तिकै दोष लगाइदिएँ। सत्राजितलाई अत्यन्त शरम लाग्यो, लाज लाग्यो। और सत्राजित भन्दछन्, प्रभु क्षमा गर्नुहोस्, मेरी पुत्री रूपी मणिलाई पनि हजुर स्वीकार गर्नुहोस्। भगवानले तेस्रो विवाह सत्यभामाको साथमा गर्नुभयो। अब त्यो मणि सत्राजितलाई भगवानले दिनुभयो र भन्नुहुन्छ कि यो मणिबाट निक्लेको सोनाले हामीहरू प्रजाको पालन गर्नेछौँ। तेस्रो विवाह सत्यभामाको साथमा हुन्छ। भगवान श्री कृष्णको चौथो विवाह कालिन्दीको साथमा भयो। पाँचौं विवाह मित्रविन्दाको साथमा भयो। षष्ठम विवाह सत्यादेवीको साथमा भयो। सप्तम विवाह भद्राको साथमा भयो और अष्टम विवाह लक्ष्मणाको साथमा भयो। यस प्रकार भगवान श्री कृष्णजी 8 विवाह गर्नुभयो। यो 8 विशेष भगवानको पट रानी हुनुहुन्छ। अन्य 16,100 विवाहको प्रसंग सुखदेवजी महाराज श्रवण पान गराउँदै हुनुहुन्छ। समस्त रानीहरू द्वारिकापुरीमा भगवानलाई अत्यन्त प्रेम गरेर आनन्दपूर्वक निवास गर्नुभएको छ। प्रतिदिन कृष्ण नाममा डुबेर भगवानको दर्शन गरेर समस्त रानीहरूले आनन्द लिनुभएको छ। आज त म यहाँबाट जान्छु, वैसे सबैजनाले मलाई मुटुमा राख्नु भएको छ। आज बिहान आमाहरू आउनुभएको थियो। आमाहरू भन्दै हुनुहुन्थ्यो, देवीजी हजुर जाने, हजुर जाने भनेर रातभरि निद्रा लागेको छैन, आज त के हुने होला, आँसुले सिरानी भिक्षा भन्नुभएको थियो। हेर्नुहोस् कति धेरै माया हजुरले गर्नुभएको छ। म यहाँबाट गइसकेपछि हजुर मलाई पक्कै पनि भुल्नुहुन्न होला। भुल्नुहुन्छ त? भुल्नुहुन्न? यति माया लाग्छ? सबैले याद गर्नुहुन्छ। तर मेरो निवेदन, मलाई हजुरले बिर्से तापनि भगवानलाई नबिर्सिनुहोस्। देवी प्रतिभालाई यदि भुल्नु भएछ भने पनि मैले गाएको, मैले सुनाएको कथा प्रवचनलाई नबिर्सिनुहोस्। दीप टेलिभिजनमा नित्यप्रति प्रसारण प्रतिदिन भइरहेको हुन्छ, हजुरहरू सायद हेर्नुहुन्छ कथा प्रवचन नित्यप्रति। यहाँको कथा पनि त्यहाँ प्रसारण हर रोज हुनेछ, त्यहाँ पनि हजुर हेर्न सक्नुहुन्छ। र भगवानलाई हमेशा याद गर्नुहोस्, किनकि भगवानलाई याद गर्नु नै यो जीवनको उद्देश्य हो। भगवानको स्मरण गर्नु नै जीवनको उद्देश्य हो। भगवानलाई प्रेम गर्नु नै यो मनोकामना पूर्ति। 8वटा विवाह गर्नुभयो। एउटा भौमासुर नामक राक्षस थियो जसले 16,100 राजकुमारीको हरण गरेको थियो। भगवानले भौमासुरको उद्धार गरेर ती राजकुमारीहरूलाई मुक्त गरिदिनु भयो। राजकुमारीहरू भन्नुहुन्छ, प्रभु हामीलाई एउटा राक्षसले हरण गरिसक्यो, अब हामी घर पनि वापस जान्छौँ भने हामीलाई कसैले नै स्वीकार्नुहुन्न, आफ्नो आमा बाबाले पनि स्वीकार गर्नुहुन्न, त्यसै भएर हजुर नै स्वीकार गर्नुहोस्। त्यसै कारण भगवानले समस्त राजकुमारीहरूसँग एक साथ विवाह गर्नुभयो। यस प्रकार भगवानको विवाह कति भयो? 16,108। यस प्रकार भगवानको 16,108 विवाह भयो। अगाडि यदुवंशको विस्तार प्रसंग सुखदेवजी सुनाउनुहुन्छ। सुखदेवजी महाराज भन्नुहुन्छ, यदुवंशमा भगवानको 16,108 रानीहरूमा प्रत्येक रानीबाट 10-10वटा सन्तान भए। भगवानको सन्तान सन्ततिको प्रसंग सुखदेवजीले सुनाउनुभयो। और अगाडि एक सुन्दर भक्तको चरित्र, अत्यन्त प्रिय चरित्र सुखदेवजीले राजालाई सुनाउनु भयो, सुदामाजीको कथा। हजुरहरूले सुदामा चरित्र त सुन्नुभएको होला, सबैले सुन्नुभएको छ, तर यो प्रसंग जति सुने पनि मन नअगाउने छ, मन अघाउने वाला छैन। त्यसै भएर मन लगाएर सुन्नुहोला। बोलिए सुदामाजी महाराजको, द्वारिकाधीशको। कृष्ण स्यासित सखा कश्चित् ब्राह्मणो प्रतिभा नामका यो दुनियाँमा हजारौं व्यक्ति होला, तर हजुरले देवी प्रतिभा सुन्ने बित्तिकै कसलाई याद गर्नुहुन्छ? हजुरको छोरीलाई याद गर्नुहुन्छ। किन याद गर्नुहुन्छ? किनकि मेरो कर्मलाई हजुरले मन पराउनु भएको छ। यदि मेरो नाम मात्र प्रतिभा और काम केही पनि हुँदैन थियो भने हजुरले मलाई जान्नु नै हुँदैन थियो, चिन्नु हुँदैन थियो। पहिचान छ त कर्मको पहिचान छ। यो दुनियाँमा यस्तो कर्म गर्नुहोस्, यो संसारबाट जाने बेलामा हजुरको कर्मको कारण हमेसा हजुर मरेर गए तापनि हजुरको कर्म अमर रहोस्, कर्म अमर रहोस्। यस्तो काम गर्नुहोस्। मानव सेवा फाउन्डेसनको यो कर्म अमर रहनेछ निरन्तर। यति दिव्य आयोजन, जुन आयोजनको माध्यमले समस्त सनातनीलाई एउटै धागोमा बाँध्नु भएको छ, समस्त सनातनीलाई पशुपतिनाथको हंस मण्डपमा जोड्नु भएको छ। यो सुन्दर मानव सेवाको कर्म हो। मानव सेवा फाउन्डेसनमा विजय श्री कृष्णमूर्ति महाराजजीको कर्म सदैव अमर रहनेछ, किनकि मामा घर छोरीको घर जस्तो आश्रमलाई बनाउनु भएको छ, बनाउने कार्य भइरहेको छ। उहाँ एकदम धनी भएर करोडौंको मालिक भएर त्यो कर्म गर्नु भएको होइन, उहाँ पनि साधारण इन्सान हो, उहाँसँग खुब पैसा छैन। हजुरहरूले दिनुभएको एक एक रुपैयाँलाई जोडेर मामा घर आश्रममा बस्ने अनाथ बालबालिकाको लागि उहाँले भवन बनाउँदै हुनुहुन्छ। त्यो भवनमा प्रत्येक हजुरहरूको एक एक रकम लाग्नेछ। त्यही भएर यो सत्कर्ममा हजुर पनि जोडिनुहोला, किनकि राम्रो कर्म गरिएको छ भने त्यो कर्म कहिले पनि हराउँदैन, हमेसा त्यही कर्म याद रहिरहनेछ। दान गर्नुहोस्, सहयोग गर्नुहोस्, किनकि हामीहरूले दुःख गरेर कमाएको धन ती बाल बालिकाको लागि लागोस्, उनीहरूको पढाइको लागि, उनीहरूको शिक्षाको लागि, उनीहरूको स्वास्थ्यको लागि लागोस्। ज्येष्ठ नागरिक भवनमा सेवा कार्य भइरहेको छ, त्यहाँ पनि हजुरले सेवा गर्न सक्नुहुन्छ। मनोकामना पूर्ति संकट मोचन विराट ज्ञान महायज्ञमा आएर मानव सेवा फाउन्डेसनसँग जोडिएर अवश्य आफ्नो कर्मलाई सत्कर्ममा जोडिदिनुहोस्। प्यार से बोलो। हाम्रो कृष्ण कडेलज्यूको कर्म दीन दुखी गरिबलाई विकट क्षेत्रमा पुगेर जति पनि पैसा गरिबको नाउँमा आएको छ प्रत्येक एक एक रुपैयाँ दिनुहुन्छ। हजुरहरूको माया केवल कृष्ण कडेललाई होइन, कृष्ण कडेलज्यूको कामलाई, कर्मलाई माया गर्नुभएको छ। कर्म नै, आफ्नो कर्मलाई सुन्दर बनाउनुहोस्। यदि राम्रो काम गरेर यो संसारबाट मर्न पाइयो भने पनि मरेर गएपछि पनि हामी अमर रहिरहनेछौँ। प्यार से बोल दीजिए ना, मस्ती में बोलो न प्यारे।
राधे राधे।
कर्म सुन्दर होस्। सुदामाजीको कर्म राम्रो छ। विरक्त इन्द्रियार्थेषु प्रशान्तात्मा जितेन्द्रियः। विरक्त साधु हुनुहुन्छ, आफ्नो इन्द्रियलाई जित्नु भएको छ। मान्छेहरू भन्छन् सुदामाजी गरिब हुनुहुन्थ्यो, सुदामाजी दरिद्र हुनुहुन्थ्यो। सुदामाजी दरिद्र हुनुहुन्न थियो। सुदामाजीको घरमा खानको लागि अन्न थिएन, लगाउनको लागि वस्त्र थिएन। बारिशको मौसममा छतबाट पानीको थोपा गिर्थ्यो, भित्र भरिन्थ्यो पानी, घरभित्र पानीले बस्ने जग्गा हुँदैन थियो। हाँ, सुदामाजी गरिब जरुर हुनुहुन्थ्यो, तर सुदामाजी दरिद्र हुनुहुन्न थियो। दरिद्र भनेको के हो? जुन व्यक्तिले धेरै धन प्राप्त गरिसकेपछि पनि उसको मनमा सन्तोष आउँदैन भने त्यही दरिद्र हो। करोडौंको बिल्डिङमा बसेर पनि अतृप्त छ, असन्तोष मन छ, जति भए पनि नपुग्ने स्वभाव छ, केवल मै मात्र खाउँ मै मात्र लाउँ भन्ने भावना छ भने त्यही असली दरिद्र हो। यदि हजुरको घरमा सम्पत्ति छैन, सुख सुविधा छैन, तर पनि भगवानले दिनुभएको जे छ त्यसमा हजुर प्रसन्न हुनुहुन्छ, मन सन्तोष छ भने दुनियाँको सबसे ज्यादा अमीर धनी व्यक्ति हजुर हुनुहुन्छ। मनमा सन्तोष हुनुपर्छ। असली धन त त्यही हो प्यारे, जो व्यक्ति खानको लागि अन्न छैन तब पनि प्रसन्न रहेर सुखपूर्वक परिवारमा हाँसेर बाँचिरहेको छ, जिइरहेको छ भने त्यो व्यक्ति सुखी हो, त्यो व्यक्ति धनी हो। जुन व्यक्तिलाई परिवारको साथ छ, जसको सुख र दुःखमा साथ निभाउने आफ्ना व्यक्ति छन्, त्यो व्यक्ति असली धनी हो। जसको परिवारमा प्रेम छ, शान्ति छ, सन्तोष छ, त्यो परिवार धनी परिवार हो। और शान्ति, सन्तोष, सुख कहाँबाट आउँछ? अर्काको सेवा गर्नाले। एक दिन हजुर कुनै गरिबलाई, कुनै दुखी व्यक्तिलाई सेवा गरेर हेर्नुहोस्। एक दिन खान नपाएको व्यक्तिलाई खाना खुवाएर हेर्नुहोस्। एक दिन वस्त्र ढङ्गले राम्रोसँग वस्त्र लगाउन नपाएको व्यक्तिलाई, जाडोमा कापेको व्यक्तिलाई न्यानो वस्त्र प्रदान गरेर हेर्नुहोस्। जुन समय त्यो व्यक्तिको होठमा मुस्कान आउँछ, त्यो समय हजुरलाई असली खुसी प्राप्त हुन्छ, असली आनन्द त त्यहीँ प्राप्त हुन्छ। भक्ति पनि यही हो। भगवान भन्नुहुन्छ, मलाई खुस गर्नको लागि मेरो मन्दिरमा आएर लाखौं करोडौं दान गर्नु आवश्यक छैन, मलाई हिराको मुकुट पहनाउनु आवश्यक छैन। यदि वास्तवमा भक्ति गर्न चाहन्छौ भने दीन दुखी गरिबको पालन गरिदेऊ, दीन दुखी गरिबको पेट भरिदेऊ, त्यही असली भक्ति हो र भगवान पनि त्यहीँबाट प्रसन्न हुनुहुन्छ। सुदामाजी महाराज को एउटा पत्नी हुनुहुन्छ, सुशीला नाम छ, अत्यन्त सुशील स्वभावको हुनुहुन्छ। एक बार द्वारिकाधीश भगवान ब्राह्मण बनेर सुदामाजीको घरमा जानुभयो। भिक्षाम देही, सुदामाजी भिक्षाको लागि जानुभएको छ। भिक्षा माग्नको लागि श्री भगवान ब्राह्मण रूपमा जानुभयो, तर सुशीलाले केही दिन सकिनन्। सुशीला देवी भन्नुहुन्छ कि मेरो घरमा सुतक लागेको छ, म हजुरलाई केही दिन सक्दिनँ। बाढीले सेवा गर्नुभयो। मेरो घरमा गरिबी रूपी कन्याको जन्म भएको छ, हजुर बस्नुहोस्। आफ्नो बाढीद्वारा सम्मान दिनुभयो। ब्राह्मण रूपमा जानुभएको भगवान भन्नुहुन्छ कि देवी, हजुरको पतिको नाम के हो? सुशीला भन्दछिन्, मेरो पतिको नाम सुदामाजी हो। अच्छा, वही सुदामा जसको मित्र द्वारिकाधीश हुनुहुन्छ, त्यो कुरा त मलाई थाहा भएन। सुशीलालाई ब्राह्मण रूपमा जानुभएको भगवान भन्नुहुन्छ, बेलुका हजुरको पति आइसकेपछि सोध्नुहोला। यति भनेर भगवान भन्नुहुन्छ, हजुरको पति सुदामा यदि कृष्ण द्वारिकाधीशको मित्र भए पठाइदिनु, द्वारिकाधीशले बहुत कुछ दिनुहुनेछ। शामको समयमा सुदामाजी घर आउनुभयो। नजदिक गएर सुशीला भन्नुहुन्छ, स्वामी हजुरको मित्र द्वारिकाधीश हुनुहुन्छ? सुदामाजी भन्नुहुन्छ, पहिला बाल्यावस्थामा हामी साथमा पढाइ गर्थ्यौँ। अच्छा, यो कुरा अहिलेसम्म मलाई भन्नु भएन।
सुदामाजी भन्नुहुन्छ कहिले त्यो प्रसङ्ग आएन, त्यसै कारण मैले भनिनँ। फेरि त्यसपछि सुशीलाजी भन्नुहुन्छ यदि द्वारिकाधीश हजुरको मित्र भए जानुहोस् एक बार, हो सकता है द्वारिकाधीश बहुत कुछ हजुरलाई दिएर पठाउनुहुन्छ। सुदामाजी भन्नुहुन्छ केही माग्नको लागि म आफ्नो मित्रको घरमा जान चाहन्न। मित्रको घरमा यदि जानु छ भने केही न केही उपहार दिने भावले जानुहोस्, माग्ने भावले नजानुहोस्। सुशीला मधुर बाणीमा सुदामाजीलाई प्रार्थना गर्दछिन्। सएवं भार्यया विप्रो बहुसाह प्रार्थितो मृदु अयं हि परमो लाभ उत्तमा श्लोक दर्शनम। यो जीवनको परम लाभ हो। हजुर एक बार भगवानको दर्शन गरेर आउनुहोस्। जीवनमा भगवानको दर्शन पाउनु यो सानो भाग्यले प्राप्त हुँदैन। सुदामाजी हर्षित हुनुभयो। दर्शन शब्द सुन्दै ही सुदामाजी अत्यन्त प्रसन्न भएर उठ्नुभयो। देवी सुशीलालाई भन्नुहुन्छ, देवी दिनको लागि केही छैन, म खाली हात कसरी जानु? सुशीला भन्नुहुन्छ चिन्ता नगर्नुहोस्, म तुरन्त व्यवस्था गर्छु। चार घरमा गएर चार प्रकारको चावल मागेर ल्याइन्। याचित्वा चतुरो मुष्टिन विप्रान पृथुक तण्डुलान शैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादादुपायनम। चार घरमाबाट चार प्रकारको चावल मागेर ल्याइन्। त्यसलाई बाँध्नको लागि सुन्दर वस्त्र थिएन, फाटेको टालेको वस्त्रमा बाँधेर आफ्नो स्वामीलाई प्रदान गर्दछन्। सुदामाजी महाराज हातमा चावलको पोटली लिएर, एक हातमा लाठी लिएर जाँदै हुनुहुन्छ। दुब्लो पातलो ब्राह्मण कहिले लड्नुहुन्छ, कहिले उभिनुहुन्छ, फेरि बिस्तारै बिस्तारै चल्नुहुन्छ। एक विशाल नदी आयो, अब पार कसरी जाने? नदीको किनारामा इन्तजार गर्दै हुनुहुन्छ। यत्तिकैमा भगवान स्वयं केवट बनेर आउनुभयो, नाउलाई नदी किनारा लगाउनुभयो, आवाज लगाउनुहुन्छ, भैया कसैलाई पार जानु छ? सुदामाजी दौडेर जानुभयो, भैया मलाई पार गराइदिनुहोस्। भगवानले नाउमा बसाल्नुभयो। बीचमा पुगेपछि भगवान भन्नुहुन्छ अब लाउनुहोस् दक्षिणा, ठिक पार्नुहोस्। सुदामाजी भन्नुहुन्छ एक काम गर्नुहोस्, जहाँबाट मलाई उठाउनुभयो त्यहीँ छोडिदिनुहोस्, किनकि मसँग दक्षिणा छैन, दिनको लागि केही छैन मसँग। भगवान भन्नुहुन्छ जे छ त्यही दिनुहोस्। सुदामाजी भन्नुहुन्छ मसँग केवल गरिबी छ। भगवान भन्नुभयो कि हजुर गरिबी नै प्रदान गर्नुहोस्। त्यही समय सुदामाजीको गरिबीलाई भगवानले संकल्प गरेर लिनुभयो। देखो, भगवानको द्वारमा जानको लागि एक कदम बढाउनुहुन्छ भने भगवान हजुरलाई लिन अवश्य आउनुहुन्छ। जो तू आवे। सुखदेवजी त्यहाँबाट बिदा हुनुभयो। बोलिए सुखदेव भगवानको, परीक्षित महाराजको।
जय हो, जय हो,
परीक्षितजी आसन लगाएर बस्नुहुन्छ। त्यसपछि तक्षक नामक साँप आयो, राजा परीक्षितलाई डस्यो र मृत्युलाई स्वीकार गरेर राजा परीक्षित भगवानको धाम जानुहुन्छ, वैकुण्ठ जानुहुन्छ। बोलिए परीक्षित महाराजको।
जय हो।
तत्पश्चात शौनकादिक 88,000 मुनिहरूले श्री सूतजी महाराजसँग विविध प्रश्न गर्नुभयो। सूतजी महाराजले शौनकादिक 88,000 मुनिहरूलाई यही श्रीमद भागवत सुनाउनुभयो। हजुरहरूले पनि यहाँ दिव्य भागवत कथालाई मनदेखि सुन्नुभएको छ, 11 दिनदेखि साथ दिनुभएको छ। मलाई यति धेरै माया गरेर आउनुभएको छ, मानव सेवा फाउन्डेसनको कर्मलाई साथ दिनुभएको छ। सज्जन वृन्द, म यहाँबाट जाँदै गर्दा बार बार निवेदन गर्न चाहन्छु, हजुरहरू सबैजना मानव सेवा फाउन्डेसनले गर्नुभएको कर्ममा साथ दिनुहोस्। छोरीको घर आश्रम, मामा घर आश्रम निर्माण हुँदैछ, निर्माणमा आफ्नो पनि सहयोग अवश्य दिनुहोस्। महाराज श्री विजय कृष्णमूर्तिजी महाराज वास्तवमा बडो सेवामा अगाडि सर्नुहुन्छ, हर जग्गा यति दिव्य कर्महरू गर्नुभएको छ। हामी सबैको लागि यस्ता यस्ता महायज्ञ गर्नुभएको छ। उहाँ वृन्दावन आश्रममा गएर हामीलाई थाहा नदिकन हाम्रो संस्थालाई सहयोग गर्नुभएको थियो। और मेरो पनि यो बन्छ, दायित्व बन्छ, म पनि केही गरौँ। मानव सेवा फाउन्डेसनले गर्नुभएको यो सुन्दर कार्यलाई प्रशंसा गर्दै मामा घर आश्रम, छोरीको घर आश्रम निर्माणको लागि म 2,51,000 रुपियाँ घोषणा गर्दछु। और हजुरहरू पनि अवश्य सहयोग गर्नुहोस्। छोरीको घर आश्रम, मामा घर आश्रम छिट्टै निर्माण हुनेछ और हजुरहरू त्यो आश्रममा ती साना बालबच्चाहरूलाई सेवा भएको हजुरले आफ्नै आँखाले देख्न पाउनुहुनेछ। सबैलाई विनम्र अनुरोध, आफूले कमाएको धनबाट अवश्य सेवा गर्नुहोस्। प्यार से बोलो, थोडा जोड से बोल दीजिए ना।
राधे राधे।
एक बार महाराज जी को लागि जोरदार ताली बजाउनुहोस्। मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। आउनुहोस्, भागवतजीको अन्तिम श्लोक सबैजना आँख बन्द गरेर हात जोडेर मेरो साथमा सबैले उच्चारण गर्नुहुन्छ। यही भागवतजीको सार हो। भनिन्छ जुन प्रकारले नदीहरूमा श्रेष्ठ गंगाजी हुनुहुन्छ, जुन प्रकारले वैष्णव जनमा श्रेष्ठ भोलेनाथ हुनुहुन्छ, त्यही प्रकारले पुराणहरूमा श्रेष्ठ भनेको श्रीमद भागवत महापुराण हो। बोलिए भागवत महापुराणको।
जय।
सबैजना हात जोडेर आँख बन्द गर्नुहोस्, साथमा यो श्लोक उच्चारण गर्नुहोला। नाम संकीर्तनम यस्य
नाम संकीर्तनं यस्य
सर्व पाप प्रणाशनम
सर्व पाप प्रणाशनं
प्रणामो दुःख समनास
प्रणामो दुःख शमना
तं नमामि हरिं परम,
तं नमामि हरिं परं
तं नमामि हरिं परम।
तं नमामि हरिं परं।
नाम संकीर्तनम यस्य, जसको नाम संकीर्तन मात्रले सर्व पाप प्रणाशनम, समस्त पापहरू नासिन्छन्। प्रणामो दुःख समनस्तम नमामि हरिम परम, यस्तो समस्त दुःखको नाश गर्नुहुने भगवान श्रीमन नारायण श्री हरिको पावन चरण कमलमा हामीहरू सबैजना बार बार नमन गर्दछौँ, वन्दन गर्दछौँ। सज्जन वृन्द, भागवतको सार यही हो, नाम संकीर्तन। यतिको दिनसम्म, महिना दो महिनासम्म हजुरले पुराणहरू कथाहरू सुन्नुभएको छ। अन्त्यमा सार भनेको नाम नै हो, भगवानको नाम नै हो। यदि हजुरले कृष्ण जान्नु भएको छ, श्री राम नाम जान्नु भएको छ भने हजुरले जगत जान्नु भएको छ। यदि हजुरलाई कृष्ण राम नै थाहा छैन भने हजुरलाई केही पनि थाहा छैन। तसर्थ म आज नेपालबाट जाँदैछु। कथा विश्राम गरेर हजुरहरूको मायालाई लिएर म जाँदैछु। सबैजनाको अपार माया, अपार प्रेम स्नेह मैले निरन्तर प्राप्त गरेको छु। विगत एक वर्षदेखि पशुपति कोटी होमदेखिको यो यात्रा, मानव सेवा फाउन्डेसनसँगको यो यात्रा पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजको निमन्त्रणमा, उहाँको आवाहनमा म नेपाल आएको थिएँ पशुपति कोटी होममा। र आज मनकामना पूर्ति संकट मोचन विराट ज्ञान महायज्ञको यो यात्रासम्म म छु। यति धेरै माया यो संस्थाले हामीलाई, हाम्रो पुरा टिमलाई दिनुभएको छ। सधैँभरि यो रहिरहोस् और हजुरहरू समस्त नेपाली जनको माया आफ्नो छोरीलाई सधैँभरि दिइराख्नुहोस्, सधैँभरि यही स्नेह दिनुहोस्। आज नेपालबाट हजुरहरू सबैको काखबाट म जाँदैछु। सबैजनालाई खुब खुब माया प्रेम, तीजको सबैलाई धेरै धेरै शुभकामना। यो दिव्य महायज्ञमा साथ दिनुहुने समस्त व्यक्तित्वहरू सबैको लागि धेरै धेरै सम्मान। एकबार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली।
जय होस्।
परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजज्यूको लागि जोरदार ताली। उहाँ केवल एक व्यक्ति होइन, समस्त नेपालको आशा हुनुहुन्छ। हामी सबैजनाले विश्वास गरेको पात्र हुनुहुन्छ। परम पूज्य श्री विजय कृष्ण मूर्तिज्यू महाराजजी वास्तवमा यति धेरै आँट साहस हौसलाले हामीहरू सबैलाई पनि हौसला दिइराख्नु भएको छ। मानव सेवाको कार्यमा सधैँभरि संलग्न हुनुहुन्छ। म त भन्छु यो राष्ट्रको गौरव हुनुहुन्छ उहाँ। नेपाल आमाको सपूत हुनुहुन्छ। उहाँको नाममा दुईटै हात उठाएर जोरदार ताली बजाउनुहोस्। उहाँले यत्रो काम सुरुवात गर्नुभएछ। हजुरको माया बिना, हजुरहरूको सहयोग बिना, हजुरहरूको प्रेम बिना यो कार्य सम्भव हुँदैन थियो होला। आज यहाँसम्म आइपुग्नु भएको छ। अब मामा घर आश्रम, छोरीको घर आश्रम छिट्टै बनेर तयार होस्। व्यासपीठबाट म आशीर्वाद दिन्छु र छिट्टै म पनि त्यो आश्रम देख्न चाहन्छु। यो सबै हुनेछ केवल हजुरहरूको मायाले। र आज यहाँ उपस्थित समस्त मिडियाकर्मीहरू, सञ्चारकर्मीहरू, हामीले बोलेका प्रत्येक बाणीलाई सुन्दर रूपले जनतासम्म हजुरले पुर्याउनु भएको काम गर्नुभएको छ। एकबार समस्त मिडियाकर्मी दाईहरूको लागि मनदेखि सम्मान, जोरदार ताली बजाउनुहोस्। बस्दा बस्दा कति खुट्टा दुख्यो होला, तर पनि मलाई नपठाई नजाने भनेर हजुर बसिराख्नु भएको छ। हजुरहरू सबैजनालाई म व्यासपीठबाट प्रणाम गर्छु, स्वीकार गर्नुहोला।